व्यभिचारले चाहिँ सिधै परमेश्वर र हाम्रो सम्बन्धलाई नै अलग गरिदिन्छ। यहाँसम्म कि उसले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँछ। यस कारणले गर्दा व्यभिचारबाट भाग्न अति नै आवश्यक छ मेरो प्रियहरू। जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूमा अनि यहाँहरूलाई स्वागत छ हिलिङ टिभीमा। आज तपाईँको बीचमा परमेश्वरको वचन लिएर आएको छु अनि आजको वचनको शीर्षक रहेको छ परमेश्वरले कस्तो मन्दिरमा उहाँको महिमा खनाउनु हुन्छ भन्ने विषयमा चाहिँ लिएर आएको छु। आज परमेश्वरले उहाँको मन्दिरमा महिमा खनाउन चाहनुहुन्छ। यसकारण गर्दा मेरो प्रियहरू, हामीले चाहिँ यो उहाँको महिमालाई रिसिभ गर्न एकदमै आवश्यक छ। अनि आज विशेष गरिकन आज परमेश्वरको वचन मैले लिएर आएको छु अनि त्यो चाहिँ रहेको छ 1 कोरिन्थी 6:16-20 सम्म। अनि यो कोरिन्थीको मण्डलीलाई यो पावलले इस्वी सम्वत 54 मा लेखेका थिए। अनि उनले लेख्नुको लक्ष्य कारण चाहिँ त्यो मण्डलीमा एकदमै विकृति फैलिएको, लडाइँ झगडा र व्यभिचार जस्ता भएको कारणले गर्दा उनले यो पत्र लेखेका हुन् भन्ने कुरा चाहिँ धेरै मानिसहरूको भनाइ छ। अनि यो पापको मण्डलीमा भएको पापको अन्त्य गर्नको निम्ति उनले यो कुराहरू लेखेका थिए। मेरो प्रियहरू, म आज यो वचन पढ्न गइराखेको छु। अनि आजको यो वचन रहेको छ 16देखि 20 सम्म म तपाईँहरूलाई भनिहालेँ। अनि यहाँ चाहिँ यसो लेखिएको छ, वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर चाहिँ यहाँ लेखिएको छ। पढाइमा र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ त्यो कोरिन्थीको मण्डलीमा एक प्रकारले भन्नुपर्दा व्यभिचार भइराखेको थियो। यहाँसम्म कि त्यो कोरिन्थीको मण्डलीमा चाहिँ कान्छी आमा अर्थात् बुवाको अर्को श्रीमती अर्थात् त्यो कान्छी श्रीमतीलाई चाहिँ आफ्नै छोराले अनि बिहे गरेर राखेको कुराहरू हामी पाउँदछौँ। अनि यस कारणले गर्दा त्यो व्यभिचारको खण्डन गरेर पावलले भन्दैछ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। त अब जसले त्यो व्यभिचार गर्छ त्यसले आफ्नै शरीरलाई नष्ट गर्छ, आफ्नै शरीरलाई चाहिँ उसले अपवित्र तुल्याउँछ भनेर चाहिँ पावलले यहाँ भनिराखेका छन्। जसले अब व्यभिचार गर्छ त्यो चाहिँ त्यो व्यभिचार्नेसँग चाहिँ एउटै शरीर हुन्छ र ऊ पनि के हुन्छ, व्यभिचारी हुन्छ। तर जो आत्मामा परमेश्वरसँग एक हुन्छ त्यसले चाहिँ त्यो चाहिँ ख्रीष्ट येशूसँग परमेश्वरसँग एउटै हुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। तर अब जुन मानिसले बाहिरी पाप गर्छ त्यो चाहिँ बाहिरी पाप हो, तर व्यभिचार चाहिँ आत्मिक सबैभन्दा खतरनाक पाप हो भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। तर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? परमेश्वर तिमीहरूभित्र बास गर्नुहुन्छ। अनि यो एकदमै महत्त्वपूर्ण विषय हो मेरो प्रियहरू। यसकारण प्रभुलाई महिमा भएको होस्। अनि यो शरीर चाहिँ प्रभुको मन्दिर हो, उहाँको महिमा खनाउने मन्दिर हो। यस कारणले गर्दा उहाँले हामीभित्र उहाँको महिमालाई खनाउन चाहनुहुन्छ मेरो प्रियहरू। अनि जब हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई अनि त्यहाँ चाहिँ सिनै पर्वतमा मोशासँग परमेश्वर बोल्नुभयो, उहाँको महिमा जब आउँथ्यो अनि त्यहाँ चाहिँ आगो र आगोको भुमरी देखा पर्नुहुन्थ्यो, बादलमा देखा पर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मोशासँग आम्ने सामने बात गर्नुहुन्थ्यो। अनि परमेश्वरको महिमा जब प्रकट हुन्थ्यो मानिसहरू डराउँदथे, त्यस्तो भयानक प्रभुको महिमा उहाँले प्रकट गर्नुहुन्थ्यो। अनि पछि गएर जब सिनै पर्वतमा परमेश्वरले 10 आज्ञा लेखिदिनु भयो, त्यसले व्यभिचार नगर्नु, पाप नगर्नु, हत्या नगर्नु, हिंसा नगर्नु जस्ता 10 आज्ञा उहाँले दिनुभयो, छिमेकीको पत्नीहरूको लालसा नगर्नु। अनि उहाँ चाहिँ यो चाहिँ प्रभुले दिनुभएको आज्ञाहरू थिए मेरो प्रियहरू। अनि पछि उहाँले चाहिँ जब सिनै पर्वतबाट तिनीहरू चाहिँ जब आए, त्यसपछि बेसीमा चाहिँ अनि परमेश्वरको निम्ति एउटा स्थान बनाए, जहाँ चाहिँ एउटा मन्दिरको एउटा झलक हो, छाया हो। अनि उहाँले चाहिँ अनि भेट हुने पालमा एउटा छाउनी बनाउनु भयो मोसाले। अनि त्यो मोसा जहाँ चाहिँ त्यो छाउनी बनाइयो त्यहाँ चाहिँ मोसासँग फेरि अनि परमेश्वरले आफ्नो महिमा खनाउनुहुन्थ्यो, अनि त्यहाँ भेट हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मोसासँग बातचित गर्नुहुन्थ्यो। अनि मोसाले चाहिँ सारा समुदायको निम्ति प्रार्थना गर्थे अनि परमेश्वरले उनीहरूलाई क्षमा गर्नुहुन्थ्यो। अनि त्यो महिमा प्रकट गर्नुहुन्थ्यो, जुन महिमाले मानिसहरू निको हुँदथे, जुन महिमाले मानिसहरू चङ्गाइ हुन्थे मेरो प्रियहरू। अनि त्यसरी अनि परमेश्वरले एउटा व्यवस्थित प्रकारले लिनुभयो। अनि मन्दिर चाहिँ एकदमै पवित्र हुनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले देखाउनु भयो मेरो प्रियहरू। अनि उहाँ बसेको स्थानमा त्यो विधिमा कुनै पनि व्यक्ति प्रवेश गर्न पाउँथेन। यदि प्रवेश गर्यो भने त्यो मान्छे ठाउँको ठाउँ मर्थ्यो, किनभने मान्छे पवित्र व्यक्ति मात्रै त्यहाँ जान पाउँदथ्यो, जसको रगतद्वारा पापहरूलाई छोपिएको छ, अनि त्यो व्यक्ति मात्रै जान सक्थ्यो। अनि मोसा मात्रै यस्तो व्यक्ति हुन् जुन चाहिँ परमेश्वरसँग बातचित गर्ने व्यक्ति थिए। अनि यस कारणले गर्दा मेरो प्रियहरू, उहाँ उपस्थिति हुने स्थान चाहिँ कति बढ्ता गरी पवित्र हुनु पर्दो रहेछ। अनि पछि परमेश्वरले चाहिँ अलि बिस्तारै के गर्नुभयो भन्दाखेरि चाहिँ दाऊद राजाको छोरा सोलोमनलाई मन्दिर खडा गर्नको निम्ति उहाँले आग्रह गर्नुभयो। जब उहाँले मन्दिर यरूशलेममा मन्दिर खडा गरियो, यरूशलेममा मन्दिर खडा गरिसकेपछि अनि त्यहाँ मन्दिरमा प्रभुको महिमालाई हो महिमा प्रकट गर्नुहुन्थ्यो। अनि जब समय बित्दै आयो, जब येशू ख्रीष्ट जन्मिनु भयो यस संसारमा, अनि येशू ख्रीष्ट जन्मिसकेपछि उहाँले धेरै सुसमाचार प्रचार गर्नुभयो। अनि एक दिन उहाँ चाहिँ सामरी स्त्रीसँग उहाँ भेट हुनुहुन्छ। अनि जब सामरी स्त्रीसँग उहाँ भेट गर्नुभयो, अनि त्यो सामरी स्त्रीले चाहिँ एउटा प्रश्न भन्दछ येशू ख्रीष्टलाई, तपाईँ साँच्चै नै अगमवक्ता हुनुहुन्छ, तपाईँ साँच्चै नै तपाईँ अगमवक्ता हुनुहुन्छ। हाम्रा पिता पुर्खाले त डाँडामा, पहाडको माथि डाँडामा चाहिँ प्रभुको आराधना गरे, प्रभुको महिमा गरे, तर तपाईँ चाहिँ भन्दै हुनुहुन्छ यरूशलेममा चाहिँ महिमा गर्नुपर्छ उहाँलाई भनेर भन्नुहुन्छ। भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, हे नारी, न त यरूशलेममा न त त्यो पहाडमा, त्यो सिनै पर्वतको त्यो डाँडामा है कुनै पनि त्यहाँ हुने छैन। अबको आउने समयमा तिमीलाई म साँचो भन्दछु, आत्मा र सत्यताको आराधना गर्नुपर्नेछ। त्यो चाहिँ आत्माले सत्यताले गर्नुपर्नेछ। अनि म मेरो महिमा अब मानिसहरूभित्र म खन्याउनेछु भन्ने कुरा चाहिँ येशू ख्रीष्टले देखाउँदै हुनुहुन्थ्यो मेरो प्रियहरू। अनि हामी जब पाउँदछौँ, जब येशू ख्रीष्ट यरूशलेममा जानुभयो, अनि यरूशलेममा गइसकेपछि येशू ख्रीष्टले भन्नुभयो, यसो हेर्नुभयो, अनि यसो हेर्दाखेरि चाहिँ यरूशलेमको त्यो मन्दिरमा चाहिँ खास प्रभुको महिमा गर्नुपर्ने थियो, प्रभुको प्रशंसा गर्नुपर्ने थियो, प्रार्थना गर्नुपर्ने थियो पुरानो व्यवस्था अनुसार चाहिँ। तर त्यहाँ चाहिँ के गरिराखेका थिए भन्दाखेरि चाहिँ डाकुको अड्डा बनाएका थिए, परिवार बेचिराखेका थिए, पैसा साटफेर गरिराखेका थिए, हो त्यहाँ चाहिँ भेडा बाख्राहरू बाँधेका थिए, फोहोर गरेका थिए, बिजनेस व्यापार सुरु गरेका थिए त्यो मन्दिरमा। यो देखेर येशू ख्रीष्टलाई साह्रै रिस उठ्यो। अनि उहाँले भन्नुभयो, मेरो पिताको घर धर्मशास्त्र व्यवस्थामा, धर्मशास्त्रमा यसो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले चाहिँ डाकुको अड्डा बनाएका छौ भनेर चाहिँ येशू ख्रीष्टले रिसाउनु भयो। त्यहाँ सबै परिवारलाई उडाइदिनु भयो, भट्काइदिनु भयो, त्यहाँका मानिसहरूलाई चार्नुभयो अनि मन्दिर सफा गर्नुभयो भन्ने कुरा लेखिएको छ। यस कारणले गर्दा मन्दिर अति नै पवित्र हुन जरुरी छ। अनि मन्दिर चाहिँ नामै चाहिँ के हो? पवित्र हो। अनि यो नामै पवित्र हो, मन्दिरको शब्द नै पवित्र हो। किनभनेदेखिलाई त्यो पवित्र मन्दिर भन्दा बित्तिकै हरेक व्यक्तिले एउटै कुरा सोच्छ कि मन्दिरमा चाहिँ कुनै भगवान बस्दछ, कुनै ईश्वर बस्दछ, कुनै परमेश्वर बस्छ। यस कारणले गर्दा यसमा चाहिँ पवित्र राख्नुपर्छ, पिसाब फेर्नुहुन्न, झुटो फाल्नुहुन्न, मन्दिर स्वस्थ हुनुपर्छ भन्ने कुरा चाहिँ सबै मानिसहरूलाई त्यो कुराहरू थाहा छ।
यसकारण मेरो प्रियहरू, मन्दिर चाहिँ एकदमै पवित्र हुन जरुरी छ। अनि यस कारणले गर्दा अनि येशू ख्रीष्टले मन्दिरलाई सफा गर्नुभयो र अनि उहाँले भन्नुभयो है, मेरो घर परमेश्वरको महिमा गर्ने घर हुनुपर्ने, प्रार्थनाको घर हुनुपर्ने, तिमीले डाकुका अड्डाहरू बनाएका छौ। मेरो प्रियहरू, अनि यहाँ वचनले त्यही नै भन्दछ कि उहाँले तपाईँ र हामीभित्र महिमा खनाउन चाहनुहुन्छ। उहाँले सामुएल ईश्वरलाई भन्नुभयो, अब आत्मा र सत्यताले आराधना गर्नुपर्नेछ आउने पुस्तामा, किनभने म मेरो महिमा मन्दिरमा होइन, अब तिमीहरूभित्र म मेरो महिमा खनाउनेछु, शक्ति मेरो प्रकट तिमीहरूभित्र म गराउनेछु। अनि पवित्र आत्मा आज तपाईँ हामीभित्र बास गर्न चाहनुहुन्छ। अनि आजको यो वचनले त्यही नै भन्दछ मेरो प्रियहरू, जब उहाँको महिमा तपाईँ र हामीभित्र आउँदछ नि, तपाईँ र हामीले एक प्रकारको शक्ति पाउँदछौँ। अनि जब उहाँको महिमा प्रकट हुन्छ, हामीले प्रार्थना गर्दा रोगीहरू निको हुन्छ, छुटकारा पाउँदछ, अभिषेक बग्दछ। अनि के तपाईँ आज तपाईँ र हामीले उहाँको महिमालाई हामी रिसिभ गर्दछौँ? उहाँको महिमालाई हामी भित्र राख्न चाहन्छौँ? यदि यसो भनेदेखिलाई हामीले पाप गर्न छोड्नु पर्दछ मेरो प्रियहरू, अनि डाकुको अड्डा बनाउन छोड्नु पर्दछ मेरो प्रियहरू। तर आत्मामा उहाँसँग एउटै हुनुपर्दछ, पवित्र आत्मामा हामी येशू ख्रीष्टसँग एउटै हुने प्रयास गर्नुपर्दछ मेरो प्रियहरू। अनि व्यभिचारले चाहिँ कसैको विरोध गर्दैन। व्यभिचारले तपाईँ र मेरो शरीरलाई नष्ट गर्छ, तपाईँ मेरो शरीरलाई हो प्रभुको विरुद्धमा पाप बनाउँदछ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि हामीले दिनदिनै प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको उपस्थिति म भित्र राखिदिनुहोस् भनेर हामीले जहिले पनि प्रार्थना गर्नुपर्दछ। अनि यहाँ एउटा तल यहाँ भन्दछ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिम्रो भित्र परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरा कि तिमीलाई थाहा छैन? उहाँ तिम्रो भित्रै वास गर्न चाहनुहुन्छ। पवित्र आत्मा तपाईँ र हामी भित्र वास गर्न चाहनुहुन्छ मेरो प्रिय मित्रहरू। अनि यहाँ यसो लेखेको छ, तिम्रो मोल तिरेर किनेका हौ। यहाँ भन्दछ तिम्रो आफ्नो स्वयं होइन हौ। यहाँ चाहिँ के भन्दछ भन्दा तिमीहरू चाहिँ मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरबाट प्रभुको महिमा गर भन्दछ। हालेलुया, आमेन, प्रेज the Lord. अनि तपाईँ र हामीलाई येशू ख्रीष्टले आफैलाई क्रुसमा टाङ्नुभयो र तपाईँ र हामीलाई त्यो रगतको दाम तिरिकन किन्नुभयो हो, तिरेर किन्नुभयो। अनि उहाँले हामीलाई किनेको कारणले गर्दा हामी चाहिँ उहाँमा सित्तैमा जीवन पाएका हौँ। अनि उहाँले किन्नुभएको मन्दिर हो। यो मन्दिरलाई तपाईँले स्वस्थ राख्नुपर्छ। यो मन्दिरलाई तपाईँ र हामीले चाहिँ यो मन्दिरलाई चाहिँ पवित्र राख्नुपर्छ। कसको निम्ति भन्दा हाम्रो मालिकको निम्ति, हाम्रो प्रभुको निम्ति, हाम्रो परमेश्वरको निम्ति हामीले त्यो मन्दिरलाई स्वस्थ र पवित्र राख्न जरुरी छ मेरो प्रियहरू। एक ठाउँमा वचनले यसो भन्दछ, जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई परमप्रभुले नष्ट गर्नुहुन्छ। यसकारण मेरो प्रियहरू, हामी आफ्नै इच्छामा जिउने कुनै अधिकार छैन। हालेलुया। हामी आफ्नै अधिकारमा जिउने कुनै अधिकार छैन मेरो प्रियहरू। तपाईँको शरीर तपाईँको इच्छा होइन, मेरो शरीरमा मेरो इच्छा म बाँचु कि मरु मेरो शरीरको कुरा हो भनेर होइन, तर किनभने यो मेरो अधिकारमा चल्दैन। किनभने येशू ख्रीष्टले आफ्नो रगतको दाम तिरिकन हामीलाई किन्नु भएको छ। यस कारणले गर्दाखेरि चाहिँ यो अब मेरो इच्छामा जिउने होइन, मेरो मालिकको इच्छामा जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले राख्नु पर्दछ। हालेलुया। यसकारण मेरो प्रियहरू, प्रभुलाई महिमा भएको होस्। यदि हाम्रो जीवनमा यस्तै किसिमका डाकुका अड्डाहरू छ, पापहरू छ, व्यभिचारमा फसेर हाम्रो जीवनलाई नष्ट गरिराखेका छौँ भनेदेखिलाई आजदेखि हामी प्रार्थना गरौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। हामी प्रार्थना गर्नुपर्छ मेरो प्रियहरू, फर्किनुपर्छ। तपाईँ हामी नशा खान्छौँ भनेदेखिलाई नष्ट गरिराखेका छौँ शरीरलाई, तपाईँ हामीले यो शरीरलाई पनि प्रेम गर्ने एकदमै आवश्यक छ। जब हाम्रो यो शरीर चाहिँ स्वस्थ रहन्छ अनि मात्र हामी प्रभुको महिमा गर्न सक्छौँ मेरो प्रियहरू। यस कारणले गर्दा हामीले ठिक रात समयमा खाना खानुपर्छ, रात समयमा उठ्नुपर्छ, रात समयमा हामीले यो शरीरलाई चाहिँ स्वस्थ राख्नुपर्छ। यो शरीरलाई चाहिँ एकदमै ख्याल राख्नुपर्छ, किनभने यो परमेश्वरको मन्दिर हो, उहाँको दाम तिरेर किनिएको मन्दिर हो। यस कारणले गर्दा यो मन्दिरलाई हामीले धेरै ख्याल गर्नुपर्छ, किनभने यो शरीरले प्रभुको महिमा गर्न पर्ने धेरै आवश्यकता छ। यस कारण प्रभुलाई महिमा भएको होस्, महिमा भएको होस् है। अनि डाकुको अड्डालाई जब हामीले सफा गर्छौँ, जब हामी भित्र भएको नकारात्मक कुरालाई जब हामी निकाल्छौँ, अनि प्रभुको महिमा त्यतिखेर प्रकट हुन्छ जब हामी रित्तिन्छौँ, जब हामी भित्र चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ हामी त्याग्छौँ प्रभुको निम्ति, अब हामी भन्छौँ, प्रभु मलाई यो संसार होइन, मलाई तपाईँ चाहिन्छ। म तपाईँको निम्ति ठाउँ स्थानलाई म खाली गर्छु, तपाईँ मेरो जीवनमा आउनुहोस्। प्राइज the Lord, म तपाईँलाई मेरो जीवनमा म स्वागत गर्छु, यो मन्दिर तपाईँको भनेर जब प्रभुको अधीनमा हाम्रो शरीरलाई चलाउँछौँ भनेदेखिलाई प्रभुको महिमा, शक्तिशाली महिमा हामीभित्र प्रवेश हुँदछ। र हामीले जब प्रार्थना गर्छौँ, मानिसहरू निको हुन सुरु गर्छन्, भूत आत्मा भाग्न सुरु गर्छ, आस बन्द भएका ढोकाहरू उग्रन सुरु गर्छ। यसकारण मेरो प्रियहरू, यो शरीरबाट प्रभुको महिमा गर्नुहोस्, यो शरीरबाट प्रभुको महिमा गर्नुहोस्। हालेलुया। जब हामी यो शरीरबाट महिमा गर्छौँ, प्रभुको महिमा हामीमा प्रकट हुँदछ। यसकारण मेरो प्रियहरू, समयमै हामीले यो कुरालाई हामी जानिराखौँ र प्रभुलाई हाम्रो जीवनमा स्वागत गरौँ।